सिक्किमलाई भारतमा विलय गराउने लेन्डुप दोर्जे सिक्किमका जनताले सबैभन्दा धेरै विश्वास गरेका पात्र थिए। उनको पार्टी सिक्किमका जनताले पूर्ण बहुमत दिएको पार्टी थियो र संसदबाटै लेन्डुपले सिक्किमलाई भारतमा विलय गराएको थियो। त्यो बेला लेन्डुपले भनेको थियो, भारतले सिक्किम खाएको होइन, सिक्किमले भारत पाएको हो। ठ्याक्कै अहिले नेपालले भारतको सिमाना मिचेको छ भन्ने स्टेटमेन्टले लेन्डुपको त्यही स्टेटमेन्टको झल्को दिन्छ। सन् 1974मा सिक्किममा चुनाव भयो। त्यो बेला सिक्किम नेसनल कंग्रेस नामको लेन्डुप दोर्जेको पार्टीले आकर्षक मुद्दाहरू उठाएको थियो। जनतालाई लोभ्याउने मुद्दा बोकेर व्यथितिको विरोध गर्दै आएको लेन्डुप दोर्जेको पार्टीले चुनावमा बहुमत मात्र ल्याएन, 32 सिट मध्ये 31 सिटमा चुनाव जित्यो। चुनाव जितेपछि लेन्डुप दोर्जे रातारात हिरो भए। चुनावमा 97.7% मत ल्याए। प्रतिपक्षी कोही भएन। लेन्डुपले जे गरे पनि जे बोले पनि त्यसको विरोध गर्ने कोही पनि भएन। सबै थपडी बजाउने मात्र भए। कसैले विरोध गरिहाल्यो भने त्यो बेला लेन्डुपबाट परिचालित गुण्डाहरूले जहाँ भेट्यो त्यहीँ कुट्थे। अन्तिममा सन् 1975मा लेन्डुपले सिक्किमलाई भारतमा विलय गर्नुपर्छ भन्ने प्रस्ताव संसदमा ल्याए। त्यो बेला सिक्किमको संसद भवनभित्र 97.7% सांसदहरूले टेबुल नै ठटाइरहेका थिए। संसदले पारित गरेर विलय भएका कारण यसमाथि अन्तर्राष्ट्रिय समुदायले पनि ठूलो अब्जेक्सन जनाएन। सन् 1975 अप्रिल 26मा सिक्किम विश्व मानचित्रबाट विलय भयो र भारतको 22औं प्रान्त बन्यो। यसपछि 5000 भारतीय सेनाहरू सिक्किम पुगे। राजदरबारको सुरक्षाका लागि खटिएका 200 सिक्किमका सेनामध्ये एउटालाई गोली हानेर मारेपछि राजालाई अपहरण गरेर बन्दी बनाएर राजदरबारमा भारतको झण्डा फहराए। राजदरबारको बाहिर व्यापक विरोध र नाराबाजी भयो। भारतीय सेनाले ती सबैलाई ट्रकमा हालेर भारत पुर्यायो। त्यसपछि 4 वर्ष लेन्डुप दोर्जे सिक्किमका पहिलो मुख्यमन्त्री बने। भारतले सुरुमा सिक्किमको सत्ता आजीवन लेन्डुपकै हातमा दिने आश्वासन देखाएको थियो, तर सन् 1979को चुनावमा भारतले नै लेन्डुपलाई नराम्रोसँग चुनावमा हरायो। पहिला रेड कार्पेटमा स्वागत गर्ने भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले लेन्डुपलाई भेट्न समेत मानिनन् र देशद्रोहीको संज्ञा दिइन्। पपुलिस्ट शासक आएको बेला हामी सचेत हुनुपर्छ। शक्तिशाली देशहरूले कमजोर देशमा पपुलिस्ट शासक जन्माएर त्यो शासक मार्फत आफ्नो प्रभाव निर्माण गरेका धेरै उदाहरणहरू छन्। कुनै समयका लेन्डुप र अहिलेका जेलेन्स्की त्यसका उदाहरणहरू हुन्।